आज चाहिँ हामी दमक बजारमा एउटा होटल रेस्टुरेन्ट उद्घाटनमा गइरहेका छौँ। सेवा होटल, हाम्रो प्रेमवादी सर हुनुहुन्छ, राकेश सरले भर्खरै ओपनिङ गर्नुभएको छ। ल हेर्नु, होटल उद्घाटनमा हामी आइपुगेका छौँ। एकदमै सुन्दर रहेछ। हामी सेवा होटल एन्ड रेस्टुरेन्ट उद्घाटन कार्यक्रममा आइपुगेका छौँ। हाम्रो केन्द्रीय टिम सीताङ बाबा, हामी आइपुगेका छौँ होटल उद्घाटनमा। र हाम्रो राकेश सरको नयाँ होटल ओपनिङ भएको छ। सर बधाई छ, शुभकामना छ। अनि कल्पना हाम्रो नानी,
हाम्रो वेटर।
ए उहाँ चाहिँ नयाँ काम पाउनु भएको हो छोटु डनले। ओहो
नयाँ होइन, म बिना यहाँ केही चल्दैन। मेन भनेको मै हो यहाँ, मेनु पनि मै हो, वेटर पनि मै हो, क्यास थाप्ने पनि मै हो, सबै।
ल है, ल हजुरको एकदमै राम्रो। हाम्रो उता बोन्नु चाहिँ
उहाँ चाहिँ राकेश सरको बहिनी।
ए हजुर
मेरो चाहिँ स्यालेरी 60,000 छ यहाँ।
कति छ? हजुर नयाँ नयाँ जबमा लाग्नु भएछ हाम्रो छोटु डन।
नयाँ छ यस्तो छ मेरो चाहिँ, यस्तोमा यसको चाहिँ म दामी बनाएर
के बनाउनु हुने?
अब के बनाउँछु त्यो अहिले यो चाहिँ सस्पेन्समा यसको रेसिपी बतायो भने फेरि सबले आफै खोलेर खान्छ। यहाँ हाम्रो भन्नु हुँदैन।
ल हामी कल्पना, यो भेज आइटम नै हो?
हजुर, एकदम प्योर भेज हो हाम्रो चाहिँ।
ओहो हजुर,
भेजिटेरियनहरूले चाहिँ एकदम सस्लीमा हुन्छ, सबैले राम्रो हुन्छ।
अर्डरै भए पनि कलेजबाट दिए भए पनि ल्याइदिनुहुन्छ।
के के बन्छ हौ हाम्रो?
होम डेलिभरी पनि हुन्छ है।
हो
थुक्पा, chowmein, momo, किमा नुडल्स, झोल मोमो, फ्राई मोमो, स्टिम मोमो है।
50 rupees
बाँकी जे माग्नुभयो भने म बनाइदिन्छु।
परोठा खाना,
भेज आइटम चाहिँ सबै।
सबै।
ल हामीलाई चाहिँ भेज सबै यहाँ भएको परिकार चाहिँ हामी टेस्ट लिन चाहन्छौँ है।
हस् सर, धन्यवाद।
ल बधाई छ, शुभकामना छ।
तर थोरै अर्डर गऱ्यो भने
अनि परिकारहरू बनाउँदै हुनुहुन्छ। ल हामीलाई चाँडै चाहिएको छ है।
हस्, भइहाल्छ।
ल बधाई छ।
राम्रो होटलमा 3 स्टार पाउनु भएको छ, अलिक टाइम लाग्छ सर, पर्खिनु पर्ने हुन्छ।
हो
थुक्पाको मात्रै हो छिटो पाउने, त्यहाँ चाहिँ अलरेडी बनाइराखेको हुन्छ, तताएर दिने। अनि 3 स्टार होटलमा आउँदा चाहिँ टाइम लाग्छ, त्यतिखेरै बनाउँछ दिन्छ, ताजा ताजा हुन्छ।
ए अलिक टाइम लाग्छ होइन? ओके ओके ल ठिक छ, हामी मान्यौँ।
त्यति हाम्रो त्यति नै।
अनि हाम्रो छोटु डन चाहिँ वेटर होइन,
म सबै हो, क्यासियर पनि हो।
महिनाको 30,000।
अब 60,000 कहाँ घटाउनु भएको?
आमामा
30,000, 60,000।
30,000 भन्नुभएको होइन? ल बधाई छ है तपाईँलाई पनि।
यहाँको मेन मै हो नि त, वुमेन मात्रै कल्पना हो।
ल न्यू होटल एकदमै खुसी लाग्यो यहाँ आज ओपनिङमा हामी आइपुगेका छौँ। डेकोरेसनहरू एकदमै राम्रो छ।
त्यहाँको त यति सस्ता लागेको जम्मा त्यहाँ त 20 25 रिङ्गेट हुन्छ है।
सेवा ल वेटरजीले लिपुऱ्याउनु भयो है।
सुन्नु न, यहाँ हजुरहरूलाई ल चारजनालाई एकै ठाउँ ल्याइदिएँ। यहाँ हजुरहरूलाई
कहिले जानु होला?
ल thank you.
कहिले भनेको 2000।
तर म पनि धेरै धेरै भयो
ल यो क्यास गर्नुहोस्।
ल हाम्रो लागि यो के आयो छोटा डन, के आयो हाम्रो लागि?
अरे त्यो भने चाहिँ यही हो,
किमा नुडल्स
किमा नुडल्स।
किमा नुडल्स।
ओके ल thank you.
यहाँ चपस्टिक यहाँ छ,
आज हामी
खाने पो दिन्छ
हाम्रो राकेश सरको होटल ओपनिङमा आएका छौँ।
यही हो
यहाँ छ, यहाँ छ।
अनि यसमा मिक्स गर्ने खोइ त त्यो
मोमो, झोल मोमो
कल्पना एउटा झोल मोमो है।
चलाएर घोलेर खाने हो त्यो।
किमा नुडल्स।
अन्त
पहिलोचोटि देखा पर्दैछ
किमा नुडल्स लिँदै हुनुहुन्छ। ल स्वाद कस्तो छ है सर, लिनु है।
ल है।
अनि चिसो तातो केही
यसमा नुन हुन्छ हुँदैन?
हो
साथी चिसो के खानुहुन्छ?
चिसोहरू नपिउने।
ल यता हाम्रो सुषमा बुढाज्यू झोल मोमो खानु कस्तो छ स्वाद हजुर?
मिठो छ सर, दामी रहेछ।
दामी। सरको चाहिँ के हो?
मेरो चाहिँ स्टिम मोमो अनि यो
किमा नुडल्स ए थुक्पा।
थुक्पा
थुक्पा। दामी छ सर स्वाद?
स्वादिलो छ।
बान्तावा सर
हजुर बान्ता सर,
के हो, कस्तो छ स्वाद भनौँ त हजुर?
स्वाद टक छ सर, जान्छ।
दामी छ किमा नुडल्स।
खानु न,
ल हाम्रो रुद्र सर होइन, ठिकै छ नि होइन सर?
चिसो
हजुर ठिक छ।
ल मेरो पनि किमा नुडल्स नै परेको छ।
चिसो भाइ नाङ्नु न,
चामलिङजी के छ, कस्तो छ स्वाद झोल मोमो?
मिठो छ। पिरो चाहिँ मलाई अलिक ज्यादा भयो, दामी छ।
हो ए ल, यो सेवा होटलमा चाहिँ ओपनिङको टाइममा हाम्रो चिताङ बाबाले पनि लिनुहुँदैछ।
बहिनी चिसो हो।
ओके ल,
बडा इँटाले निकालिदिनु।
ल हाम्रो प्रेमवाद समाजको अध्यक्षज्यू पनि आइपुग्नु भयो।
त्यो चाहिँ
झोल मोमो कस्तो छ हजुर?
एकदम मिठो लाग्यो सर,
चटनी खानुपर्छ
मिठो छ झोल मोमो।
मिठो छ है। हाम्रो
आज हाम्रो राकेश निकोमा ओपनिङ, राकेश त छुवा हो नि, माउली आएको
हजुरको त छुवा पो त नि, माउली आउनु भएको छ। अब
ऊ अघिको हेर्नु खानै सकेन,
माउली घरमा त आज गजबै भेट्नुभयो जस्तो छ सर।
मिठो मोमो खानु पाइयो। बाउदी
हामीले भनेन।
लु बधाई दिनु होला है मामा माउलीलाई।
स्टेम पनि छ, यी स्टेम पनि
सर यसो चाख्नु न,
म
चाखेको चाखेकै छ यहाँनिर है हाम्रो टिमले पुरा डबल डबल चाखेको चाखेकै छ, जे
एक चम्ची चाख्नु न। यसले
एउटा केन्द्र मात्रै हालिदिनु पऱ्यो, होइन केन्द्र मात्रै, साग होइन, साग होइन।
होस्। पछिको यो गफ भइरहेको छ है, हाम्रो हँसाउँदैछ
भनेर लगेर चाहिँ घोलेर चुरोटमा लगाएर खानुभएको अरे कि गल्दैन सल्किँदैन अरे।
खाना पछिको
हिजो त्यो पसिनाले
गफ, पुरा पुरा गफ, पुरा गफ
महिला जस्तो पेटमा दिएको अरे।
हो त नि है, के को ठिकै त हो त नि, के को
खाना पछिको।
सकेको भए त मार्थ्यो होला।
सल्किन अरे। अनि त्यो चाहिँ आँसु निस्क्यो अरे होइन। अनि भरे चाहिँ त्यो त मैले यस्तो पो दिएको भनेर देखाइदिएको नि, के दाइ र म झनै मारेर।
त्यतिखेर चाहिँ अनि
होइन,
अनि त्यो दुई नम्बर हजुर यसो गर्नुहुँदै थियो, त्यो मेरो अङ्कल तल उयो काका उयो अलि भोलबस भनेको कि
माग जाने खाना पाउनु चाहिँ चुरोट अरे क्या, सजिलो मागेर खानुको लागि चाहिँ चुरोट र खैनी अरे।
माग्सेमा दामी छ नि त गाजर।
हाम्रोमा कस्तो
खैनी त साह्रै लिएन अनि सिङ्गापुरमा
खाइसकेपछिको गफ हो यो, पुरै गफ लाउँदैछ, नाच्दैछन्,
मेरो पापाले चाहिँ यसो गाई बस्तुलाई लागि
ड्युटीमा लाउँदैछ गाई खान्छ नि त,
एक गफ,
आएर
लगेर जान्छ क्या,
एक गफ
सकाएर लगेर हाम्रो पापालाई के के किनिदिएर पनि लाने हो
गाई के लगेर जान्छ। कति महँगो
पछाडि गफ हुँदैछ।
कि माथि।
उहाँ पुग्दाखेरि किलाई पनि त्यहाँको $10 $15 भन्छ क्या, यत्रो किलाई त्यहाँ भनेपछि त धेरै
ए अनि आफ्नो उम्रिन्छ कि नाना खेती नै गर्छ
हाम्रो त यसो कि दाना हामी त झार्दै खान्थ्यौँ, कस्तो रसिलो हुन्छ नि।
महँगो हो नि त। अनि अब रोडमा जाने हुन्छ कि तर त्यो
बधाई तथा शुभकामनाको लागि यो होटल ओपनिङको कार्यमा चाहिँ सङ्घको तर्फबाट बधाई शुभकामना
ताली लगाइदिनु होला।
सर र कल्पनालाई।
शुभकामना, राम्रो प्रगति गर्नु
ल प्रगति रहोस्, शुभकामना रहोस्।
र हाम्रो राकेश सरलाई, हाम्रो भान्जीलाई, मास्टाजीलाई
यो खदा जस्तो बोल्नु कहिले पनि नओइलाउनु नि फेरि दुईजना यत्रजना साथी छ, फेरि कोर्रा हान्नु नपरोस्।
सजेसन छोटु डनको कुरा छ। ल धेरै धेरै धन्यवाद हजुरको शुभकामना है प्रगतिको।
हामी सधैँ मिठो खानुको लागि जान्थ्यौँ भने आज म चाहिँ यहाँ हाम्रो सेवा के अरे सेवा रेस्टुरेन्टमा अब आइन्छ, यहाँ खाइन्छ।
सेवा रेस्टुरेन्ट
अबदेखि हाम्रो टेमीचौकदेखि चाहिँ सेवा रेस्टुरेन्टमा सेवा लिनु आउने हो है।
अनि एउटा कुरा क्लियर भएर जानुहोस्, आज मात्रै मिठो होइन, सधैँभरि यस्तै हो।
मलाई एकदम मिठो लाग्यो, सधैँभरि यस्तै हुनु।
यो चाहिँ यतिकै टेस्ट
तर जस्तै अलिकति अब के अरे डेलिभरीको सुविधा भए त
हुन्छ, सब
होइन
हुन्छ।
भइरहेको छ।
सरलाई चेलीज्यूलाई धेरै धेरै बधाई छ। अनि अझै यसको हाँगाबिँगा फैलिएर जाओस्, यही मात्रै होइन, अझै यसको पनि शाखाहरू हुँदै जाओस् आउने दिनहरूमा होइन, राम्रो हुँदै जाओस्। अनि जुन दर्शनप्रतिको पनि निरन्तरता छ, यता त्याग छ, त्यो पनि सधैँ निरन्तर रहिरहोस्। यही नै शुभकामना दिन्छु। सधैँ हाँसी खुसी
बसी बसी हजुर, त्यही त खुसी लागेको छ। अब हामी समयमा अस्ति आउन सकेनौँ, त्यो अब हजुरले बुझ्नुहुन्छ पक्का पनि, भाइ पनि हाम्रै साथमा हुन्थ्यो। हामी त झन्डै बेलुका हिँडेको पनि एकछिन पुगेर आउँ कि भनेर झन्डै हिँडेको पनि हामी चार पाँचजना चाहिँ सरसँग सल्लाह गरेर। र अब त्यही त अब भाइको अब अघि हाम्रो नाताजीले भन्नुभयो, भाइको निरन्तरता जति टाइम दिनुभएको छ त्यो चाहिँ अब बहिनीको कारणले पनि भन्नुपर्छ, बहिनीले नै बुझ्नुभएको छ। दुईजनाकै एउटा देखिन्छ त्यहाँ चाहिँ लगानी देखिन्छ है, जसरी प्रेमवादमा अहिले जसरी खट्नुभएको छ। एक खालको एकचोटि चाहिँ भाइले मसँग म्यासेज।
बात बनाउनु भएकोमा म चाहिँ हिजो पनि आएँ, हिजो पनि थोरै शुभकामना सुझाव केहीहरू दिएर
प्रोत्साहनहरू दिएर भएको छु। आज चाहिँ अब यो समग्रमा भन्नुपर्दाखेरि अलिकति थोरै यो अब एउटा हजुरहरू चाहिँ एउटा कपल लाइफमा चाहिँ एउटा जुन हस्बेन्ड वाइफ भनेको चाहिँ एक रथका दुई पाङ्ग्रा होइन, र दुवैजनाले उत्तिकै बराबर बल गऱ्यो भने मात्रै त्यो पहिया कुद्यो भने मात्रै चाहिँ रथ ठाउँमा पुग्न सक्छ भने जस्तो एउटा हिसाबले चाहिँ यो हामीले गर्ने व्यवसायदेखि लिएर अन्य विभिन्न किसिमको हामीले गर्ने काम कारबाहीहरूमा चाहिँ हाम्रो दुवैजनाको उत्तिकै प्रयास, उत्तिकै जोडहरू चाहिँ हुनुपर्ने हुन्छ। तर अब अहिले यो पछिल्लो समयमा चाहिँ जुन एक हिसाबले हाम्रो यो दर्शनलाई अब पनि अगाडि बढाउनु पर्ने एउटा स्थिति थियो। अब त्यो मानेमा हाम्रै भेटघाट भयो, हाम्रै भेट पछाडि अब एउटा टाइम सायदै अब हामीलाई नै त्यो जिम्मेवारी थियो होला। त्यो हिसाबले अब गुरु हजुरसँग हामी नजिक भयौँ। गुरु हजुरको एउटा सारथीको रूप अर्थात् सारथी या त उहाँको एउटा एकदमै ट्रस्टवर्दीको रूपमा चाहिँ अहिले हामीले एक किसिमले कामहरू गरिरहेका छौँ। त्यो मानेमा राकेश सरको अझ धेरै ठुलो जिम्मेवारी छ उहाँको पनि। अब हाम्रो पनि जिम्मेवारी हुँदाहुँदै र त्यो हिसाबमा फेरि अब त्यहाँ हामीले हाम्रो जिम्मेवारी निर्वाह गरे पश्चात चाहिँ अब हामीले त्यहाँबाट कुनै पनि किसिमको एउटा आशाहरू गर्दैनौँ होइन। अब हामी
नागपुरमा इन्डियामा जुन त्यो फल छ त्यो चाहिँ ठुलो खाले अम्बक के यत्रो नै हुन्छ त्यो। त्यो चाहिँ यहाँ आउँदा त्यति आइपुग्दैन, त्यो ठुलो ठुलो यहाँ पनि आउँछ आउनु त, तर त्यत्रो ठुलो ठुलो आइपुग्दैन। सुन्तला पनि यत्रो यत्रो हुन्छ त्यहाँनिर, दिल्लीसम्म आइपुग्छ, तर यतातिर हाम्रोतिर चाहिँ आइपुग्दैन, सिलगढीसम्म पनि आइपुग्दैन। आज त्यो याद आउँछ कि आज हाम्रो राकेश सर आज पोल्यान्ड गइसक्नु भएको भए आज हाम्रो यसरी स्पेसी राम्रो राम्रो टेस्टी खानाहरू चाहिँ खानु पाउने थिएन पनि होला होइन। तर अब आगामी दिनहरूमा पनि सबै हामी यसरी जोडेको छौँ होइन। राकेश सर अब आफ्नै जग्गामा अब व्यावहारिकता भएर पनि खटिरहनु भएको छ, तर घर परिवारले पनि सम्झिराखेको छ। अब त्यसै कारणले गर्दाखेरि अब आगामी दिनहरूमा हामी एनसेल टावरमा कहीँ जाँदै थियौँ होला, तर अब त हाम्रो त आफ्नै हाम्रो घरभित्र नै हामी यसरी जुरेको छौँ होइन। हामी चाहिँ आउनुपर्छ होला सधैँ, कोही कोही बेला चाहिँ टाइम पाएको बेला जस्तो लाग्छ।
सायद त्यस्तो ठुलो एउटा ओपनिङ गरौँ र ग्र्यान्ड नै गरौँ भन्ने योजना पनि थिएन, तर पनि केही त एउटा ओपनिङको एउटा केही त बनाउनुपर्छ होला भन्ने हिसाबले पनि हामीले साधारण एउटा कार्ड मात्रै बनाएको थियौँ।
हजुर त्यहाँबाट कुदेर गएर अलि नजिक पर्छ नि, त्यहाँबाट कुदेर गएर त्यो सिमेन्टहरू त पानी त्यहाँनिर
अनि निश्चित त्यो पनि कार्ड एकदम सेलेक्टेड मात्रै थियो।
यही नै भइहाल्यो। त्यहाँनिर प्लास्टिक त्यहाँ पानी त्यस्तो लागेको छ, त्यो प्लास्टिक चाहिँ पछाडि हुन्छ नि, त्यो अस्पताल त्यो बग्ने रिपोर्ट बनाएको त्यो प्लास्टिक अथवा सिमेन्टको प्लास्टिक पानी लगेर भित्रबाट ठाउँ ढाकेर ट्याप्पै गरिदिनु ल।
त्यसले गर्दाखेरि त्यो कार्डहरू सायद कति ठाउँ मैले पुऱ्याउन सकिनँ होला होइन। जस्तै हाम्रो रामसिंह सर छुट्टी भएको छ होला, कति ठाउँमा हाम्रो सरहरू सक्नुभयो। त्यसमा चाहिँ म अब पहिला पनि मैले भनेको छु, मुखले पनि भनेँ मैले कति कुराहरूमा निम्तो, र त्यो निम्तोलाई पनि हजुरहरूले यति धेरै महत्त्व दिएर सायद आइदिनु भयो।
उ त्यो निवास त्यहाँ माथि बाइक
त्यसको लागि चाहिँ सबैभन्दा धेरै धेरै चाहिँ हजुरहरूलाई म एकदम धन्यवाद दिन चाहन्छु।
रिबोक जाने अर्को ल्याइदिनु।
अनि अब कति कुराहरू भनेको समयमा त्यो जुरेन आउनुको लागि, सायद आज जुरेको थियो होला त्यो दिन होइन। त्यसले गर्दा आज त्यो जुरेको दिनमा जुन हजुरहरूले आएर हाम्रो एउटा कामलाई हेर्नुभयो नि त, निहालिदिनु भयो कस्तो छ, हामीले गर्नुपर्ने कामहरूमा कति कुराहरू सल्लाह सजेसनहरू हामीलाई चाहिएको आवश्यक एकदम यो यतिखेरको समय भनेको हाम्रो लागि एकदम इम्पोर्टेन्ट हो हजुरहरूको सजेसनहरूको लागि। त्यसले गर्दाखेरि त्यो सजेसन पाउँदाखेरि हामीलाई एकदम खुसी लागेको छ।
सिकाएको खानाहरू टेस्ट गरिदिनु भयो, के कस्तो भयो थाहा छैन। भर्खर सिक्दैछु, भर्खर सुरुवात गर्दैछु। अब बिस्तारै पनि अलिकति राम्रो गर्दै जाने चाहिँ कोसिस गर्नेछु होइन। हजुरहरूको साथ सपोर्ट होइन, सहयोग त्योभन्दा ठुलो त अरू केही छैन। त्यसै गरी अब हजुरहरूले जति सल्लाह सुझाव दिनुहुन्छ त्यसलाई पनि म मध्यनजर गर्नेछु। कति कुरामा अब सुधार गर्नुपर्ने हुन्छ होइन, कति चिजहरू त्यो कुरालाई पनि अलिकति म ध्यान दिएर गर्नेवाला छु अगाडिको दिनहरूमा। हजुरहरू पहिलो कुरा त आइदिनु भयो, त्यसको लागि सबैभन्दा धेरै धन्यवाद। अनि हजुरहरूले टेस्ट गरिदिनु भयो, हजुरहरूले सधैँ सधैँ यसरी नै मलाई सहयोग गरिदिनु होला, साथ दिनु होला भन्दै चाहिँ हजुरहरूलाई धन्यवाद भन्दै मैले चाहिँ
अनि आफ्नो मान्छेलाई चाहिँ
ए ऊ त सधैँभरि आफ्नै हो, जतिखेर मन लाग्छ धन्यवाद, जतिखेर मन लाग्छ thank you.
जाँदा जाँदै धन्यवाद, आउँदा आउँदै धन्यवाद, खाँदा खाँदै धन्यवाद।
जाँदा जाँदै धन्यवाद, आउँदा आउँदै धन्यवाद, जतिखेर।
त्यो ऊ साँच्चै भन्दै गर्दाखेरि त्यो हजुरहरूले।